हेर सर, उता जानुभयो भने त उता साइडतिर।
आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमामि।
मुख्य सर।
बलं दैवबलं तदेव लक्ष्मीपते स्मरामि। लाभास्तेषां जयस्तेषां कुतस्तेषां पराजय। यस्मिन् दिवस्यामो जनार्दनः। आपदामपहर्तारं दातारं सर्वसम्पदां भूयो भूयो नमामि। भगवानको
जय,
राम जानकी महिमाको
जय,
रामघाट धामको
जय,
कुण्ड माईको
जय,
राम मन्दिरको
जय,
राम कुवाको
जय, जय, जय श्री राम, जय श्री राम, जय श्री राम,
जय श्री राम।
चाहिँ करिब करिब 3 महिना जति सीताको साथ साथमा चाहिँ यहाँ आएर राम राज्य गरेको भन्ने धेरै चाहिँ मतलब ग्रन्थहरूमा लेखिएको हामीले बुझेका छौँ। र सोही अनुसार राम चाहिँ यो कालीगण्डकीको पेरिफेरीमा बस्ने राम सीता, तर सीता चाहिँ रजस्वला हुँदाखेरि यो चाहिँ कालीगण्डकीको यो जललाई चाहिँ प्रयोग गर्नुहुन्न र यसको छेउछाउमा बस्नुहुन्न भनेर रामले चाहिँ सीतालाई चाहिँ लगेर रजस्वलाको बेलामा सीताकुण्ड भन्ने जुन चाहिँ एउटा एकान्त ठाउँमा पहाडको चाहिँ यो रामपुर नगरपालिकाको सबैभन्दा हाइटमा भएको ठाउँ हो। अहिले मैले भने करिब करिब 1300 मिटरको उचाइमा भएको ठाउँमा रामले बाण हानेर त्यहाँ चाहिँ मतलब एउटा कुण्ड बनाउने, पानी निकाल्ने र सीतालाई त्यहीँ राख्ने भन्ने कुरा चाहिँ विभिन्न ग्रन्थहरूमा, यसमा चाहिँ तपाईँको स्कन्द पुराणको हिमवत खण्डको 47 र 48 श्लोकमा त्यो चाहिँ लेखेको प्रश्न छ। यदि सीता चाहिँ अयोध्यामा बाहेक कहीँ नेपालको त्यो रहेछ भनेदेखि यही ठाउँमा छ भन्ने कुरा यस्ता चाहिँ ग्रन्थहरूले प्रश्न भएको कारणले गर्दा हामीले यसलाई उत्सवको रूपमा पनि, किनभने सीता त्यहाँ बस्ने, राम यहाँ बसेको कारणले गर्दा उहाँहरूको चाहिँ एउटा मिलन गराउनुपर्छ भनेर यसलाई उत्सवको रूपमा चाहिँ हामीले सुरुवात गरेका छौँ। यो अत्यन्तै चाहिँ मतलब यहाँका जनताहरू उत्साहित चाहिँ हुनुभएको छ। विभिन्न सङ्घ संस्था, क्लब, आमा समूह, मन्दिर व्यवस्थापन, पत्रकार सबै साथीहरूका यहाँका विद्यालयदेखि लिएर सारा सबैबाट चाहिँ मतलब सहयोग भएको छ। यी बाहेकका कुराहरू यहाँ रामले बसोबास गरेका कुराहरू धेरै ठाउँ छ, जस्तै यो रामघाट भयो वार्ड नम्बर 5 को, त्यस्तै राम मन्दिर जहाँ चाहिँ रामले खाना बनाएर पकाएको चुलोदेखि लिएर त्यहाँ बसेको ठाउँहरू, हामीले चाहिँ मतलब त्यो रामकुवा जसबाट आज हामीले त्यहाँको रामले पानी पिउने चाहिँ जल ल्याएर आज चाहिँ यहाँ राखेर प्रयोग गरेका छौँ भने त्यस्तै गरी सीताकुण्ड, रामचे यस्ता ठाउँहरू प्रशस्त चाहिँ मतलब हाम्रो धार्मिक ग्रन्थहरूमा लेखिएको कारणले गर्दा यो कतै लुकेको हो कि हाम्रा ती चाहिँ यस्ता चाहिँ ऐतिहासिक धरोहरहरू चाहिँ कहीँ चाहिँ मतलब लुकेर बसेको भन्ने हिसाबले यसलाई उजागर गर्नुपर्छ भन्नेले रामपुर नगरपालिकाको आयोजनामा हामीले चाहिँ यो सुरुवात गरेका छौँ। र सीताकुण्ड भनेको यस्तो ठाउँ छ, तपाईँले त्यहाँ देख्नुभयो भने एउटा वनस्पति छ। त्यो वनस्पति अहिले हाम्रा यहाँका चाहिँ बालिकाले विशेष गरेर धान पाक्ने बेलामा त्यो चाहिँ धान बनेको छ। त्यहाँ ससानो चाहिँ मतलब एउटा धानका मसिना चाहिँ चामलका गेडाहरू हुन्छन् भने अब यो धान काटिसकेपछि त्यो फेरि एउटा झारमा परिणत हुन्छ र चैत वैशाखमा दुबोमा परिणत हुन्छ र फेरि यसरी चाहिँ त्यस्तो किसिमको एउटा चाहिँ शक्ति रामले चाहिँ सीतालाई चाहिँ खानपानको व्यवस्था गर्नको लागि त्यस्तो चाहिँ मतलब वनस्पति चाहिँ यो नेपालकै एउटा नौलो वनस्पति भएको कारणले गर्दा यसको अत्यन्तै चाहिँ महत्त्व छ। तर महत्त्व यसरी लुकेका चाहिँ मतलब हाम्रा चाहिँ संरचनाहरू, हाम्रा महत्त्वहरू, हाम्रो धार्मिक धरोहरहरू यसरी लुकेको कारणले गर्दा यसको उजागर गर्नुपर्छ र साथसाथै धर्मको साथसाथै हामीले चाहिँ यो पर्यटन विकासलाई पनि हामीले अगाडि बढाउनुपर्छ र यसरी मेला महोत्सव गर्दा यहाँ स्थानीय उत्पादन भएका चिजहरूलाई बिक्री वितरण गर्न सकिने, आन्तरिक तथा बाह्य पर्यटकहरू पनि आउन सक्ने, साथसाथै हाम्रो चाहिँ मतलब धर्म संस्कार र संस्कृतिहरूलाई पनि जोडाउने हिसाबले चाहिँ रामपुर नगरपालिकाले यो आयोजना गरेको छ।
मलाई रुवाउनेहरू हुनुहुन्छ त्यस्तै किसिमले के। नमस्ते, आराम हुन्छ।
विशेष गरेर रामचन्द्र भगवान् यो जुन किसिमको यो वनवासको दौरानमा यहाँ आउनुभयो र यहाँ आउँदाखेरिमा राङभाङ भन्ने ठाउँमा चाहिँ उहाँले बसोबास गर्दाखेरिमा यहाँबाट नुहाउन जाँदै क्रममा चाहिँ आगो लिएर आउँदाखेरिमा यो ठाउँमा चाहिँ आगो खसेको भएर या कोइला खसेको भएर यस ठाउँको नाम चाहिँ कोइलाटारी भनेर हामीले चिनिन्छ। र यहाँ परमकालदेखि हामी यहाँ खेती गर्दाखेरिमा पनि हामीले अलिकति गहिरो खाल्टो खन्यो भने यहाँ कालो निक्लिन्छ। कालो निक्लिने भएको कारणले गर्दाखेरिमा यो चाहिँ कोइलाटारी भनेर जुन ठाउँमा कालो निक्लिएको थियो त्यो ठाउँमा चाहिँ हामीले फेरि अहिले यहाँ होमनकुण्ड गरेर यसलाई चाहिँ यो हाम्रो संस्कृतिलाई हामीले बचाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले फेरि यसलाई फेरि होमनकुण्डमा परिणत गराएर यहाँ होमनकुण्ड गर्ने भनेर यहाँ लागि गरेका छौँ। अहिले यो 4-5 वर्ष जति भयो हामीले यहाँ सुरु गरेको। योभन्दा पहिला यसको महिमा केही पनि थिएन। त्यसले गर्दाखेरिमा हामीले आज यो 4-5 वर्षबाट हामीले यो सुरु गरेका छौँ र आज यो विवाह पञ्चमीको उत्सवमा हामीले यहाँबाट फेरि यो ठाउँलाई पनि हामीले समेटेर जानुपर्छ भनेर यो ठाउँमा फेरि हामीले यो आयोजना गरेका हौँ र यहाँबाट तिलक लगाएर उहाँलाई प्रस्थान गराउने हाम्रो सोच हो।
भरतराज पौडेल, रामपुर नपा 5 सेनियमराई। अनि आज विवाह पञ्चमीको रामचन्द्र भगवानको विवाह सीतासँग र त्रेता युगमा चाहिँ नि रामचन्द्र भगवान वनवास जाने क्रममा यो ठाउँलाई कोइलीटारी भने जहाँ कोइला विस्थापन गरेको हुनाले त्यो समयदेखि नै यो क्षेत्रलाई हामीले चाहिँ एउटा सार्वजनिक रूपमै रहेको छ र अनि गएर यसलाई एउटा होमन कुण्डको रूपमा यहाँ देवीको शिला पनि भएको हुनाले देवीको पूजाका साथसाथमा होमनहरू हामीले रामनवमीमा विशेष रूपमा चाहिँ पूजा अर्चनाहरू गरिन्छ। र आज विवाह पञ्चमीको अवसरमा जसरी रामचन्द्र भगवानलाई चाहिँ अन्माएर लिएर जाने क्रममा हाम्रो चाहिँ जो विवाह एक मण्डप बनाइन्छ, एक होम कुण्डहरूमा चाहिँ होमन गरेर यहाँको तिलक लगाएर सीता जो सीता माता हो उहाँलाई चाहिँ लिनको लागि सीताकुण्ड धाममा जाने जन्तीहरू उहाँ प्रस्थान गर्दै हुनुहुन्छ। यहाँको महत्त्व।
नमस्ते नमस्ते। रामसीता विवाह उत्सवको अवसरमा यति बेला हामी ऐतिहासिक धार्मिक स्थल सीताकुण्डमा छौँ। सीताकुण्डमा यति बेला जन्त बरियात, भगवान रामको जन्त बरियात टोलीलाई स्वागत गर्नको लागि तयारी भइरहेको छ। यहाँहरू देख्न सक्नुहुन्छ सीताकुण्ड मन्दिर परिसर निकै झकिझकाउ छ, स्वागत गर्नको लागि आतुर छ। पञ्चे बाजाहरू घन्किरहेको यहाँहरू पार्श्वमा यहाँहरू सुन्न सक्नुहुन्छ। महिला दिदीबहिनीहरू जन्तीको स्वागतको लागि तयारीमा हुनुहुन्छ। मन्दिरको परिक्रमा पश्चात यो विवाह मण्डप यहाँ माइती पक्ष बेहुला बेहुलीको स्वागतको लागि तयारी गर्दै हुनुहुन्छ। रामघाटबाट यति बेला जनता आउने क्रममा छ भने अहिले माइती पक्ष जन्तीको स्वागतको लागि भगवान सीता राम सीताको विवाह उत्सव तयारीमा गर्दै हुनुहुन्छ। यहाँ माइती पक्ष वडा नम्बर 4 र 3 का स्थानीयहरू यहाँ मण्डप यो जन्ती पर्सीलाई पर्सिनको लागि यहाँ सामग्री तयार भएको छ। यहाँ यज्ञ मण्डपमा रामपुर नगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष कर्ताको रूपमा अर्थात् माइती पक्षको तर्फबाट स्वागत गर्नको लागि रातो फेटासहित अभिभावकको जिम्मेवारीमा हुनुहुन्छ। त्यस्तै गरी यहाँ हाम्रो
सन्जूजी, हामी मन्दिरमा गएर पूजा गरौँ।
टोली माइती पक्षको टोली, त्यसै गरी सामाजिक अभियन्ता सन्दीप राणाज्यू लगायत
अनि जीवनजी अनि अनि हाम्रो वडाध्यक्षजी, सबै कर्ताहरू सबै सीता माताको मन्दिरमा अनि त्यहाँ गएर हामी सबैजना भएर पूजा गर्नेछौँ। हामी कर्ताजनहरू सबै 3 नम्बर वडावासीहरू सबै जो जसले पूजा गर्न चाहनुहुन्छ सबै आइदिनु होला।
मण्डपको तयारीमा
तल मन्दिरमा पूजा हुँदैछ।
वडा नम्बर 3 यो माइती पक्ष धुमधामको तयारीका साथ जुटिरहनु भएको छ। माइती पक्षको तर्फबाट पनि यहाँ पञ्चे बाजा निकै घन्किरहेको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ विभिन्न जन्तीको स्वागतको लागि सगुनहरू तयार भइसकेको छ।
यहाँको बिहानै सब गरेर त्यो यहाँ भोलि बिहानै आयो। दर्शन गरिहाल्यो। यही वर्ष
राम र सीताको विवाह पञ्चमीमा भएको जुन विवाहको उत्सव हो, त्यसैलाई त्यही झल्को मेटाउनको लागि हाम्रो नेपालमा अयोध्यामा मात्रै यो अयोध्यादेखि जनकपुर मात्र आउने त्यो क्रम चाहिँ भएको र नेपालको कुनै पनि ठाउँमा राम सीताको विवाहको यो प्रसङ्ग कहिल्यै पनि नआएको र नचलेको यो इतिहासमा पनि एउटा पहिलो हो। रामपुरमा त्रेतायुगमा राम आएका हुन्। राम यहाँ केही समय डुलेर घुमेर गएको हुनाले यहाँ ठाउँ ठाउँमा रामघाटमा नुहाए, राम चुलोमा गएर भात पकाउनु, कहीँ कोइला खस्नु, अनि त्यसपछि यो राम कुवामा गएर पानी पिउनु, त्यस्तै गरी सीता माईलाई लिएर गएर सीताकुण्डमा राख्नु, यसका इतिहासका कुराहरू धेरै कुराहरू छन्। यो वास्तविक कुरा हो। तर अहिले हाम्रो रामपुरले यो कार्यक्रम गर्न लाग्यो। सबै ठाउँमा यो रामका पीठहरूमा आज प्रत्येक ब्राह्मणद्वारा वैदिक विधिद्वारा हवनहरू चलिराखेको छ। मण्डपहरू तयार गरेर पूजाआजा भएको छ। आज बिहान 4 बजेदेखि नै यहाँ 5 जना पण्डित खटिएर सम्पूर्ण हाम्रो यो बिहा विधिको ग्रह शान्ति कर्महरू सम्पूर्ण चाहिँ भयो। अब यहाँबाट रामलाई यहाँबाट अन्वाएर अब यो आफ्ना पीठहरू घुमाउँदै सीताकुण्डसम्म लैजाने र त्यहाँ सीता र राम बनाएर बिहा गर्ने, अनि त्यहाँ यो उत्सव मनाउने क्रममा विभिन्न जात जातिका व्यक्तित्वहरू समेत हाम्रो यो रामपुरभित्र भएका एउटा जातीयता सद्भावना कायम हुने गरी यहाँ ब्राह्मण, छेत्री, मगर, नेवार, गुरुङ, घरती, भुजेल र ठकुरी अनि आएर हाम्रो मुस्लिम समुदाय समेत यो एउटा जातीयता सद्भावना कायम रहोस्, यो हाम्रो मिलेर हामीले समय यसरी गर्नुपर्छ भनेर हामीले यो धार्मिक पर्वलाई, यो सीता विवाह पञ्चमीको पर्वलाई अहिलेदेखि भविष्यसम्म पनि अझै राम्रो गरी मनाउने छौँ भन्ने चाहिँ हामीले यो एउटा धारणा राखेका छौँ र वैदिक संस्कार अनुसार पनि यो कर्म अगाडि बढिराखेको छ।
सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ओम असत ओम ओम शान्ति शान्ति शान्ति।
यति बेला माइती पक्षले परम्परागत विधि मार्फत जन्तीको स्वागत गर्दैछ। यहाँनिर सीताकुण्ड यति बेला बाजाको तालहरूले गुन्जायमान बनेको छ, घन्किएको छ बाजाको तालसँगै सीताकुण्ड आज ढकी ढकाउ सजिएको छ। सँगसँगै श्रद्धालु भक्तजनहरूको भिड निकै देख्न सक्छौँ यहाँ। यति बेला भगवान रामको स्वागत भइरहेको छ। पाँच कन्यासहित भगवान रामको स्वरूपमा रहेको बालन्तिमलाई स्वागत गर्ने क्रम चलिरहेको छ। सँगै जन्ती टोली पनि आउँदै हुनुहुन्छ। म्याडम पनि आउनु भएको रहेछ। होइन। जय श्रीराम, जय श्रीराम, जय श्रीराम, हेलो, जय श्रीराम, जय श्रीराम।
सीताराम, जय सीताराम, जय सीताराम, जय सीताराम, जय सीताराम, जय सीताराम, जय सीताराम। महिलाहरूकै अगाडि अगाडि। जय सीताराम, जय सीताराम। बिहानै जय सीताराम, जय सीताराम, जय सीताराम। हेलो, जय सीताराम, जय सीताराम।
सीते सुमते धरापति सुते।
ल यता हेर्नु है।
अनि यो राम सीताको मन्दिरबाट, राम मन्दिरबाट बेझाड हुँदै माथि रेवती पोखरा, रेवती पोखरादेखि माथि सीताकुण्ड, हामी यसरी आजको यो जन्तीको पैदल मार्ग गएर हिँड्छौँ। र यो कार्यक्रममा हामी यहाँका सम्पूर्ण वडावासीहरू, नगरवासीहरू सँगसँगै गरेर खास गरेर बटुकहरू, हिन्दू धर्मावलम्बीहरू लगायत यो क्षेत्रमा बसोबास गर्ने सबै जात जातिका आफ्नो तरिकाले वेशभूषामा उपस्थित भएर साजसज्जाको साथ यहाँ उपस्थित हुनुभएको छ। हामी सबैजना यहाँ सहभागी हुन्छौँ। नेपाल आर्मी, नेपाल प्रहरी लगायत थुप्रै साथीहरू पनि यहाँ सहभागी हुनुभएको छ, सुरक्षाकर्मी। त्यस अर्थमा आजको यो कार्यक्रम यो एउटा ऐतिहासिक हो र यसलाई हामीले निरन्तरता वार्षिक रूपमा यो कार्यक्रम आयोजना गर्ने निर्णय पनि गरेका छौँ र आज यो पहिलो पटक हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। धन्यवाद।
रामचल।